क्रान्तिकारी पत्रकार संगठनले राजधानीमा आयोजना गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र जनाधिकारको रक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा संविधानले सामाजिक सद्भाव र धार्मिक विद्वेष बाहेकका अन्य कुरामा प्रेस पूर्ण स्वतन्त्र रहे पनि सरकारले विभिन्न बहानामा संक्रमणकालीन अवस्थाको जस्तो व्यवहार गरेको आरोप लगाइएको हो।
निरन्तर क्रान्तिको नाममा, परिवर्तनको नाममा र अग्रगमनको नाममा कहाँसम्म हामीले यो सङ्क्रमणकालीन अवस्थालाई बेहोरिरहनु पर्ने हो? कहिलेसम्म हामीले अभाव र अप्ठ्यारोमा लड्किरहनु पर्ने हो? हाम्रा दाजुभाइहरूले यही देशमा रोजगारी कहिले पाउन थाल्ने हुन्? दिदीबहिनीहरूले बजारमा बेचिनु पर्ने परिपाटीको अन्त्य कहिले हुने हो?
कार्यक्रममा सत्तासीनले स्वार्थ अनुरूप कानुन बनाउँदा प्रणाली फेरिए पनि प्रवृत्ति नफेरिएको टिप्पणी व्यक्त गरिएको थियो।
यो जानेर बुझेर पनि कतै यही चाहिँ तपाईँले जे अहिले जे गर्न पाउनु भएको छ यही पनि चाहिँ हरण हुने हो कि यसको पनि अन्त्य हुने हो कि भन्ने खतरा त्यहाँनिर छ।
प्रेस स्वतन्त्रताको कुनै सीमा नहुने भन्दै प्रेससँग सम्बन्धित कानुन निर्माणमा सरोकारवालासँग छलफल नगरिनु आपत्तिजनक रहेको र यसरी कानुन निर्माण भएमा कार्यान्वयनमा जटिलता आउने तर्क समेत उठेको थियो।
कानुनी रूपमा प्रेस मैत्री कानुन बनाऊ भनेर हामीले यति बेला अभियान छेडेको अवस्था छ। यसको सुनवाई राज्यले गरोस्, यसका लागि हामीले जहाँबाट जसरी दबाब दिनुपर्छ त्यो दियौँ।
कार्यक्रममा सहभागीहरूले सरकार दुई तिहाईको दम्बमा अरूको कुरा नसुन्ने र आफ्नो कुरा मात्र लाद्न खोज्दा स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका थिए।